राष्ट्रिय लाइन।
राष्ट्रिय लाइन र अन्तर्राष्ट्रिय लाइन। माथिल्लोलाई हामी राष्ट्रिय लाइन भन्छौँ, तल्लोलाई अन्तर्राष्ट्रिय लाइन भन्छौँ, ठिक छ। र नेपाली लेख्दाखेरि अब यो दुईटा राष्ट्रिय लाइन र अन्तर्राष्ट्रिय लाइन छ हो। कसको बानी छ बिचमा लेख्ने?
छैन सर, हामी त।
ल, नेपाली अक्षर लेख्दाखेरि कहिले पनि यो बिचमा अनि तल तल कहिले पनि हुँदैन है, जहिले माथि राष्ट्रिय लाइनमा झुन्डिएर आउनु पर्यो, ठिक छ। ल, अब यो राष्ट्रिय लाइन र अन्तर्राष्ट्रिय लाइनको दुईटाको ग्याप मैले कति हुन्छ भनेको थिएँ?
100।
100% हुन्छ हो।
हो।
ल, 100% हुन्छ भने नेपाली अक्षर हामी कति पर्सेन्ट लेख्छौँ? 50देखि 60% लेख्छौँ हो। बाँकी कति रह्यो? 40%। यो 40% चाहिँ हामी के को लागि छोड्छौँ भने आकार इकार उकारको लागि हामी छोड्छौँ है, ठिक छ। ल, अब त्यसो भए 50देखि 60सम्मको तिनवटा धर्का सिधा सिधा तान्नुहोस्। तान्नुभयो?
हजुर सर।
तान्नुभएको भएन?
भयो।
ल, अब हामी ओ लेख्न सिक्दैछौँ है। ल देखा, ओ अब यो माथि मैले लेखेकै जस्तो लेख्दै हुनुहुन्छ कि
त्यस्तै छ अहिलेसम्म त त्यस्तै छ।
कि यो खालको लेख्दै हुनुहुन्छ?
अलिकति छिटो लेख्दाखेरि चाहिँ त्यही खालको गयो।
यही खालको हुन्छ। ल, बिहान कहाँबाट आउनुभयो?
घरबाट।
घर। बेलुका कता जानुहुन्छ?
घर।
बेलुका घरै जानुहुन्छ?
हजुर।
कोही कतैतिर त गइँदैन नि, उमेर भएको साथीहरू कोही ससुरालतिर कोही कता कता जाने त गरेको छैन नि होइन? मैले यो के भन्न खोजेको भने अब ओ बनाउँदा एउटै पोइन्ट हुनु पर्यो है। यो दुईटा पोइन्ट छ हो। यो बिहान निस्केर हिँडेको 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 गरालिएर कहाँ गयो, यस्तो हुनु भएन। ल, अब 20 पोइन्टबाट निकालिदिनुहोस्। अब तपाईँहरू बिहान स्कुल निस्किनु भयो घरबाट, दिनभरि क्लास बस्नुभयो, 4 बजेपछि कहाँ जानुहुन्छ अरे?
घर।
घरै जानुहुन्छ?
हजुर।
अब सिधै अब यता गयो भने चाहिँ घर चाहिँ पुग्नु भएन हो। अब बिहान जहाँबाट निस्किनु भएको छ त्यहीँ जानुभयो भने चाहिँ तपाईँहरू घर पुग्नुभयो हो। भयो सबैको?
भयो सर।
ल, सबैको भयो नि?
भयो।
त्यसो अर्को पनि ओ बनाउनुहोस्। भयो?
भयो सर।
अब यो बिचमा काटिदिनुहोस्। भयो?
भयो सर।
अब फेरि अर्को पनि ओ बनाइदिनुहोस्। सबैको भयो ओ? ल, अब यो ओ चाहिँ अब धेरैले बिगार्नुहुन्छ, क अझै पनि बिगारिराखेको होला होइन, कतिले त बिग्रिराखेको छ। यो अगाडिको फोका जत्रो छ पछाडिको पनि त्यत्रै हुनु पर्यो र यो फोकाको तलभन्दा उँधो जानु भएन र योभन्दा पनि माथि जानु भएन, ठिक छ। अब यहीँबाट फेरि पछाडिको पनि तानिदिनुहोस्। क भयो? क सबैको भयो कि अझै केही छ कन्फ्युज?
छैन सर।
त्यसो अगाडि बढाउँ क्लास। जे लेख्न आउँछ नि है?
आउँछ।
आउँछ कि आउँदैन? त्यसो भए जे बनाउनु 7वटा। यो जे राम्रो भएन भने अक्षर बन्दैन है। भयो? भयो?
भयो सर।
सबैको भयो?
भयो।
सुरु गरौँ। ल, अब अगाडिको जे यति भएको छ हो हाम्रो हो।
हजुर।
अब यसलाई सिधा धर्का जोडेर र बनाइदिनुहोस्। अनि धेरै जस्तोले चाहिँ जे बनाएको छ अनि र बनाउनुहोस् भन्ने बित्तिकै यहाँबाट सिधा तान्नु लगाइरहेको छु नि मैले हो। कतिले चाहिँ यहाँबाट घुमाएर फेरि गोलै बनाउँछ क्या। यो अगाडिको यस्तो गोलो चाहिँ बनाउन पाइँदैन है, ठिक छ। ल, माथिबाट यसलाई छाता उडाउनुहोस्। अब अर्कोलाई पनि र बनाउनुहोस्। भयो र?
भयो सर।
सबैको भयो?
भयो।
यो के हो भन्नुहोस् त?
ए।
ए हो। अहिलेसम्म बनाइराखेको ए यस्तै नै होला होइन?
छैन।
हो। ल, अब यो ए को पनि अगाडि फोका आउनु भएन र यो माथिको तानेको छौँ नि हामीले जुन हो, यो चाहिँ यहाँ बिचबाट तानेको छौँ हो।
छैन।
यो बिचबाट तान्न पाइँदैन है। यो माथि जे बनाएको ठाउँमा थोरै थोरै घुमेको छ कि छैन?
छ सबैको घुमेको छ।
छ।
ल, त्यहाँबाट एउटा स्माइल फेस बनाइदिनुहोस्। भयो। अब यसलाई सिधा माथि जोडिदिनुहोस्।
भयो।
के भयो?
अनि छाता बनाइदिउँ। ए।
ए भयो। भयो।
भयो।
ल, अब अर्कोलाई पनि र बनाइदिनुहोस्।
बनाएको।
भयो।
भयो सर।
ल, अब यसलाई पछाडिबाट सिधा धर्काले जोडिदिनुहोस्। भयो। हामीले अगाडि ओ लेख्न सिकिसक्यौँ होइन?
हजुर।
ल, अब ओ बनाइदिनुहोस्। यहाँ के भयो यो?
घ।
ख। यो ख बनाउँदाखेरि यो तलको खुट्टाहरू चाहिँ दुइटै बराबरीको हुनु पर्यो है, छोटो लामो हुनु भएन।
बराबर।
ठिक छ।
ख।
ल, अब अर्कोलाई पनि र बनाइदिनुहोस्। हामीले ए को जहाँ स्माइल फेस दिएको छौँ त्यहीँबाट फेरि अर्को पनि स्माइल फेस दिनुहोस्। भयो।
छाता लगाइदिनु।
अब यसलाई पछाडिबाट सिधा जोडिदिनुहोस्। के भयो यो?
स।
स। सबैको भयो। अब अर्कोलाई पनि र बनाइदिनुहोस्। भयो। ल, नेपाली अक्षरको माथि फोका आयो भने त्यो माथि धर्का हुन्छ कि हुँदैन अरे?
हुँदैन।
हुँदैन। यहाँ सानो फोका लगाइदिनुहोस् एउटा, अनि पछाडि
छाता लगाइदिनुहोस्।
के भयो?
स।
स। सबैको भयो स। ल, अब अर्कोलाई चाहिँ स्माइल फेस बनाइदिनुहोस् ठुलो, त्यहीँबाट जोडेर। भयो।
भयो।
यसलाई पछाडिबाट सिधा धर्काले जोडिदिनुहोस्। के भयो?
ए।
य भयो। भयो य सबैको।
भयो।
ल, फेरि अर्कोलाई पनि ठुलो स्माइल फेस लगाइदिनुहोस्।
छ बनाइसक्यो।
भयो।
भयो।
अब यसलाई पनि सिधा धर्का तानिदिनुहोस् अनि माथि सानो फोका लगाइदिनुहोस्। के भयो यो?
थ।
थ। अब बनाउन सकिन्छ? सकिन्छ कि सकिँदैन? हुन्छ। ल, अब त्यसो भए एउटा धर्का तान्नुहोस्, 40% जतिको एउटा
एउटा
तान्नुभयो। ल, अब यसलाई सिधै मासतिर एउटा खुट्टा तानिदिनुहोस् चुच्चो बनाएर।
तानेको छ।
भयो।
भयो सर।
अब फेरि त्यही उतापट्टि अर्को धर्का तान्नुहोस्, अलिकति लामो, अगाडिको भन्दा पछाडिको थोरै लामो हुनु पर्यो है।
अलिकति लामो हुनुपर्छ। हजुर।
भयो। के भयो?
भयो। ग।
ग। अब त्यसो चारवटा ग बनाउनुहोस्।
ए ठिक्क छाता लगाइदिनु। तिनवटा बनाउनु।
भयो। सबैको भयो चारवटा।
भयो सर।
पहिलोलाई माथि धर्का लगाइदिनुहोस् र दोस्रोलाई सिधा बिचमा तानिदिनुहोस्। के भयो यो?
म।
म। यो मको यस्तो गोलो हुनु भएन है, हुन्छ? यहाँ त्रिभुज आकारको आउनु पर्यो। ठिक छ। ल, अब अर्कोलाई पनि म बनाउनुहोस्
अब यसलाई भ।
अनि माथि सानो फोका लगाइदिनुहोस्। के भयो?
भ।
भ।
धेरै लामो भयो सर।
भयो सबैको। अब अर्कोलाई पनि म बनाइदिनुहोस् पहिला, माथि सानो फोका लगाइदिनुहोस्।
ए झ।
भ भयो।
भयो सर।
ल, अब यसलाई पछाडिको खुट्टा तानिदिनुहोस्। यो खुट्टा पनि बराबरीको हुनु पर्यो। यो खुट्टा चाहिँ आफूतिरै आउनु पर्यो है। धेरै जस्तोले कस्तो बनाएको छ भने यो झको चाहिँ यति बनायो अनि खुट्टा तानिदिनुहोस् भन्यो, यहाँसम्म लगेर अनि यता लगिदिन्छ झको खुट्टा।
यसरी बनाएको हो।
ए, यस्तो चाहिँ बनाउनु भएन है। ठिक छ, बनाउन सकिन्छ।
सकिन्छ सर।
एउटा सी बनाउनुहोस्। भयो सी। ल, अब फेरि अर्को पनि सी जोड्नुहोस् त्यसैमा। तल्लो सी र माथिल्लो सीको साइज चाहिँ बराबरीको हुनु पर्यो है। भयो सबैको।
भयो सर।
अब तलबाट फेरि छड्के बनाएर माथि दुईटा सी जोडेकोसम्म लगिदिनुहोस्। भयो। यसलाई सिधा पछाडिबाट जोडिदिनुहोस्। के भयो?
घ।
घ भयो।
भयो।
फेरि अर्को पनि त्यस्तै बनाउनुहोस्, घ बनाउनु भयो,
बनाउँछ सर।
सिधा तल जोडिदिनुहोस्। भयो सबैको घ।
भयो।
ल, अब यसलाई माथि सानो फोका लगाइदिनुहोस्। के भयो?
ध।
ध। सबैको भयो।
भयो सर।
फेरि अर्को पनि सी बनाउनुहोस्। भयो। ल, फेरि अर्को पनि सी बनाउनुहोस् अनि माथिसम्म लानुहोस्।
नेपाली अक्षरको पुच्छर कता फर्केको हुन्छ अरे?
दाहिने।
ल, दाहिनेतिर फर्केको हुन्छ हो। ल, अब यसलाई सानो फोका लगाएर छ बनाइदिनुहोस्।
छ।
भयो? बनाउन सकिन्छ? दिनुहोस्। यो घाँटी चाहिँ लामो भयो भने राम्रो हुँदैन है, जति सक्दो सानो बनाउनुहोस्, धेरै सानो पनि होइन, ठिक्कको बनाउनुहोस्। भयो? यो चारवटा धर्कालाई नै माइनस धर्काले जोडिदिनुहोस्।
भयो सर।
जोड्नु भयो?
हजुर।
सबैले जोड्नु भयो?
जोडेको छ।
त्यहीसँग फेरि अर्को पनि माइनस धर्काले जोडिदिनुहोस्। भयो? सबैको भयो?
भयो।
ल, अब यो चारवटालाई नै सीले जोडिदिनुहोस्। फेरि यो सीले जोड्नुहोस् भनिरहेको छु हो मैले।
हजुर।
यति भएको छ, धेरै जस्तोले नबुझेर यस्तो सिधा जोड्छ, यो खालको जोड्न पाइँदैन है, ठिक छ। अनि हाम्रो यति भएको छ हो।
हजुर।
अब हामीले के बनाउन लागिरहेको छौँ? ड बनाउन लागिरहेको छौँ हो। यो ठाडो घाँटीभन्दा उता जानु भएन है, यसरी जानु भएन, ठिक छ। यो घाँटीभन्दा उता कटिनु भएन। ल, अब यसलाई यहीँबाट थोरै घुमाएर ड बनाइदिनुहोस्। ड भयो।
भयो सर।
ल, फेरि अर्कोलाई पनि ड बनाउनुहोस् पहिला। भयो। अब यहाँ सानो फोका बनाएर खुट्टा तानिदिनुहोस्, ई भयो।
भयो सर।
फेरि अर्कोलाई पनि ड बनाइदिनुहोस्
अब चाहिँ म
अनि अगाडि थोप्ला दिनुहोस्, ङ
अब चाहिँ हो।
भयो।
भयो सर।
ल, अब यसलाई थोरै घुमाइदिनुहोस्, आधा जति मात्रै घुमाउनुहोस्। भयो। माथिको सी जत्रो छ तल पनि सी त्यत्रै बनाएर यसलाई थोरै पछाडि लगिदिनुहोस्।
यो भयो सर।
भयो हो। ल, यो धेरैले बिगार्ने अक्षर हो है यो। हाम्रो यति भएको छ हो, यति भएको छ हो। अब यसलाई पछाडिबाट यहाँ माथिबाटै ह बनाउनुहोस् भनिरहेको हुन्छु नि मैले हो, यहाँबाटै। अब धेरै जसोले कसैले यहाँबाट यसो गरेको हुन्छ अनि कसैले यसो गरेको हुन्छ। यो चाहिँ यहीँबाट ल्याउनुहोस् है, यो पछाडिको ढाड चाहिँ बराबरीको हुनु पर्यो। भयो ह?
भयो सर।
बनाउन सकिन्छ?
सकिन्छ सर।
केही गाह्रो छ? भयो।
भयो सर।
ल, अब पहिलो धर्कालाई चाहिँ बिचभन्दा थोरै माथितिर एउटा माइनस धर्का तान्नुहोस्। तान्नुभयो। ल, अब यो वल्लो छेउ चाहिँ थोरै मोडेर सिधा तलतिर लगिदिनुहोस्। त यो त बनाउँदा चाहिँ यति माइनस भएको छ हो, यहाँबाट चाहिँ यस्तो सिधा नझार्नुहोस् ल, यहाँ चुच्चो हुनु भएन, थोरै घुमेको हुनु पर्यो। भयो त?
भयो सर।
सबैको भयो?
भयो सर।
ल, अब फेरि तको जहाँबाट माइनस तान्नुभएको छ त्यहीँबाट तानिदिनुहोस् फेरि अर्को माइनस। अब हामीलाई भी बनाउन आउँछ है।
हजुर सर।
ल, अब त्यसो भए यसको टुप्पीमा भी बनाइदिनुहोस्।
सानो।
न भयो, सबैलाई भयो।
भयो सर। भयो।
ल, अब बिचभन्दा थोरै माथितिर एउटा छड्के धर्का तानिदिनुहोस्।
ए ल।
भयो?
भयो सर।
सबैको भयो?
भयो।
यो बनाउन सबैलाई आउँछ होइन?
आउँदैन।
आउँदैन?
आउँदैन।
ल, त्यसो भए यो सबैलाई बनाउन आउँछ होइन त?
आउँछ सर। यो आएर आएको छ।
यसको यो आधा भाग चाहिँ यहाँ लिएर लगाइदिनुहोस्, यो बिचमा लिएर लगाइदिनुहोस्। ल, भयो?
भयो सर।
सबैको भयो? तल खुट्टा चाहिँ सबैको बराबरी हुनु पर्यो है, कुनैको छोटो कुनैको लामो हुनु भएन।
ए
भयो? ल, अब बिचबाट एउटा राष्ट्रिय लाइनतिर लगिदिनुहोस् एउटा धर्का, तर राष्ट्रिय लाइनलाई माथि छुवाउन पाइँदैन है। अनि स्याफिस लगाइदिनुहोस्। भयो?
धर।
जहाँबाट माथि तान्नु भएको छ त्यहीँबाट तलतिर तानिदिनुहोस् एउटा धर्का। के भयो?
त्र।
त्र भयो। भयो त्र?
भयो सर।
ल, फेरि अर्को पनि त्र बनाइदिनुहोस्। भयो?
हजुर।
पछाडिबाट एउटा माइनस धर्का तानिदिनुहोस्।
माथिबाट जोडेर सी बनाइदिने।
तान्नुभयो? र सिधा माथिबाट एउटा ठाडो धर्काले जोडिदिनुहोस्
भइसक्यो त।
अनि सी लगाएर जोडिदिनुहोस् यसलाई। भयो?
भयो सर।
सबैको भयो? बनाउनु आउँछ? आउँछ कि आउँदैन? ल त्यसो भए अगाडि बढाउँ। सानो सानो
अनि भयो सर।
भयो। ल सबैको भयो।
भयो।
अब यसलाई माइनस धर्काले जोडिदिनुहोस्। यो टको पनि यो घाँटीभन्दा बाहिर जानु भएन है, ठिक छ। अब यहाँ ठुलो सीले जोडिदिनुहोस् यसलाई, ट। यो टको पनि यसरी जानु भएन है, यो माथिको घाँटीभन्दा अगाडि आउनु भएन। भयो ट। फेरि अर्कोलाई पनि ट बनाइदिनुहोस्। भयो। यहाँ सानो फोका लगाइदिनुहोस्। के भयो?
ल्या मैले के पो भने।
भयो सबैको।
भयो सर।
फेरि अर्को पनि ट बनाइदिनुहोस्।
अब
ल यसलाई सानो फोका लगाएर पुच्छर लगाइदिनुहोस्। ल भयो, सबैको भयो।
भयो।
ल फेरि पनि ट बनाइदिनुहोस्।
ठ।
भयो।
भयो सर।
ल अब यो माथिको सानो घाँटी तानेको र माइनस तानेको जोडेको ठाउँमा चुच्चो छ कि छैन?
छ।
सबैकोमा छ हो कि छैन?
छ सर।
यो माथि घाँटी तानेको अनि यो माइनस तानेको यहाँनिर चुच्चो छ कि छैन?
छ। छ।
यो चुच्चोमा चाहिँ लिएर जोड्न पाइँदैन, ठिक छ। अब यसलाई हाम्रो कति भएको छ? यति भएको छ हो। अब यसलाई थोरै घुमाएर यो चुच्चोभन्दा भित्रपट्टि चाहिँ लगाइदिनुहोस्, चुच्चो चाहिँ बाहिर देखिनु पर्यो। भयो।
भयो सर।
बनाउन सकिन्छ? सकिन्छ। अघि हामीले सुल्टो सी लेख्यौँ है, अब उल्टो सी बनाउनुहोस्। भयो। फेरि अर्को पनि उल्टो सी बनाउनुहोस्। तल्लो सी र माथिल्लो सी बराबरीको हुनु पर्यो है। भयो सबैको।
भयो सर।
अब यसलाई दुईटा सी भएकोसम्म लगिदिनुहोस् माथिसम्म। ऊ भयो।
भयो सर।
फेरि अर्को पनि ऊ बनाउनुहोस्। भयो।
भयो।
हामीले ऊको पछाडिको खुट्टा कहाँबाट दिने गर्ने गरेको छ? यहीँबाट होला हो।
माथिबाट।
कहाँ माथि? यहाँ माथिबाट हो। ल अब यसरी यो बिचबाट तान्ने गरेपछि अबदेखि नगर्ने है। यो ऊको खुट्टा चाहिँ हामी माथिल्लो सीको डाँडाबाट दिन्छौँ है।
तलबाट।
ल
ए डाँडाबाट।
भयो। ल अब फेरि अर्को पनि ऊ बनाउनुहोस्।
ए हुन्छ नि त बन्दै त। अब यो चाहिँ होइन त।
ल अ कस्तो खालको लेख्दै हुनुहुन्छ भन्नुहोस् त? सिकाउनुभन्दा अगाडिको अ कस्तो लेख्दै हुनुहुन्थ्यो?
त्यो अगाडिको।
अगाडिको जस्तो।
अगाडि जस्तो।
अब यस्तो नलेख्ने हुन्छ। हामीले ऊको पुच्छर माथिबाट माथिल्लो सीबाट तान्यौँ भने अब अको तान्दा चाहिँ तल्लो सीबाट तान्नुहोस्, स्माइल फेस बनाइदिनुहोस् तल्लो सीमा। भयो।
भयो।
अनि यसलाई सिधा माथिबाट जोडिदिनुहोस्। अ भयो।
भयो।
बनाउन सकिन्छ?
सकिन्छ।
के गाह्रो छ यसमा? ल त्यसो भए अगाडि बढौँ। अब एउटा 40% जतिको सिधा धर्का तान्नुहोस् अनि अर्को 60% जतिको तान्नुहोस् एउटा धर्का। भयो।
भयो।
ल अब यसलाई स्माइल फेसले जोडिदिनुहोस्। के भयो? प। 40% र 60% तान्न लाग्छु हो।
हजुर।
अब यसलाई स्माइल फेसले जोड्नुहोस् भन्छु, धेरै जस्तोले नबुझेर यस्तो बनाइदिन्छ, यो खालको चाहिँ हुनु भएन है, ठिक छ। ल अब अर्को पनि प बनाउनुहोस्,
त्यो त होइन अब।
दुईटा प बनाउनुहोस्। ल भयो। ल अब यो पेट काटे स भन्नुहुन्छ होइन कि पेट चिले भन्नुहुन्छ?
हजुर सर। पेट
पेट काटे।
अब यसको यो बिचमा कहाँबाट काट्नुहुन्छ भन्नुहोस् त,
बिचमा।
भन्नुहोस् न।
हामीले ऊ माथिदेखि ठ्याक्कै हो।
हजुर, यहाँबाट यहाँ हो।
होइन, बिचमा।
ल यो यहाँ चाहिँ लान पाइँदैन है, ठिक छ। यो बिचमा काटिदिनु पर्यो, यो तल बिचमा काटिदिनुहोस्। स भयो। हामीले झको खुट्टा तान्न सिकिसक्यौँ है।
हजुर।
अब त्यसो भए यसमा झको खुट्टा तानिदिनुहोस्, फ भयो। ल अब अर्को 40% जतिको धर्का तानिदिनुहोस्, अनि त्यही बराबरको तानिदिनुहोस् अर्को पनि धर्का भयो। त्योभन्दा अर्को पनि तानिदिनुहोस्, अलिकति लामो धर्का तानिदिनुहोस्। सबैको भयो।
भयो
ल अब यो अगाडिको दुईटालाई चाहिँ स्माइल फेसले जोडिदिनुहोस्। के भयो? के भयो? अड भयो। अब बनाउन सकिन्छ? केही गाह्रो छ? अगाडि बढौँ। अब राष्ट्रिय लाइनभन्दा तलतिर थोरै तलतिर एउटा माइनस धर्का तानिदिनुहोस्। तान्नुभयो? तान्नुभयो भएन?
सर।
अब यो माइनस धर्काको बिचबाट एउटा स्माइल फेस बनाइदिनुहोस् ठुलो। भयो?
भयो।
यसलाई सिधा जोडिदिनुहोस्। के भयो? च भयो। च बनाउँदा चाहिँ धेरैले यहीँबाट यसो बनाउनुहुन्छ, यो खालको चाहिँ बनाउन पाइँदैन है, ठिक छ। ल च भयो। अब फेरि एउटा बिचमा, बिच लाइनमा एउटा उल्टो सी बनाउनुहोस्। भयो उल्टो सी? सबैको भयो। अब सीको तल्लो सीको भागबाट चाहिँ माथिसम्म लगिदिनुहोस् एउटा धर्का। लानुभयो? पछाडिबाट स्माइल फेस लगाइदिनुहोस्। भयो? यसलाई सिधा धर्काले जोडिदिनुहोस्। यहाँ भयो। ल अब त्यसो भए चारवटा धर्का तान्नुहोस् 50देखि 60सम्मको। भयो।
भयो सर।
ल अब बिचबाट सिधा माथि राष्ट्रिय लाइनतिर लगिदिनुहोस् एउटा धर्का, अनि अर्कोको पनि लगिदिनुहोस्, दुइटैको लगिदिनुहोस्। भयो। ल अब यो माथि फोका बनाएर सिधा तलसम्म तानिदिनुहोस्। तान्नुभयो? ल अब जहाँबाट माथि तान्नु भएको छ त्यहीँबाट अर्को धर्का तानिदिनुहोस्। के भयो? स्र भयो। भयो कि भएन स्र? ल अब फेरि अर्कोलाई पनि फोका बनाइदिनुहोस्। भयो। अब यसलाई चाहिँ भित्रबाट स्माइल फेस लगाइदिनुहोस्। लाउनु भयो। अब यसलाई सानो फोका लगाएर फेरि खुट्टा तानिदिनुहोस्, पुच्छर लगाइदिनुहोस्। के भयो? छ भयो। भयो। ल अब दुइटैलाई माइनस धर्काले जोडिदिनुहोस्। भयो। एबिसिडीको जे लेख्न सबैलाई आउँछ होइन? अब यो माइनस धर्काको बिचबाट एउटा जे बनाइदिनुहोस्। भयो? सबैको भयो कि भएन?
भयो सर।
ल अब अगाडिको जेबाट चाहिँ माथिसम्म तानिदिनुहोस् माइनस धर्कासम्म। के भयो?
ज।
ज भयो। सबैको भयो।
भयो सर।
ल अब पछाडिकोलाई चाहिँ सानो फोका लगाएर पछाडि तानिदिनुहोस्। के भयो?
ज।
ज्ञा भयो। एउटा धर्का भयो।
भयो सर।
सबैको भयो। अब यसलाई सिधा तल बेस लाइनसम्म लानुहोस्।
भयो सर।
भयो। अब यसलाई बिचबाट माथि मिडल लाइनमा काटिदिनुहोस्। भयो। अब यसलाई बाहिरबाट गोलो घुमाएर थोरै भित्र लगाइदिनुहोस्। ए भयो। ए ल अब अर्को मिडल लाइन, टप लाइन र मिडल लाइनको बिचमा छड्के गोलो बनाएर माथि टप लाइनमा सुहाइदिनुहोस्। भयो। यसलाई सिधा तल झारिदिनुहोस् अनि अगाडिपट्टि स्माइल फेस लगाइदिनुहोस्। भयो।
भयो सर।
ल हामीले आर बनाउन सिकिसक्यौँ है।
हजुर।
ल यहाँ माथि आर बनाएर गोलो पी बनाउनुहोस् पहिला। भयो। फेरि अर्को पनि गोलो बनाएर बी बनाइदिनुहोस्। भयो। भयो कि भएन?
भयो।
ल अब टप लाइनमा स्माइल फेस बनाइदिनुहोस्। भयो। अब यहाँ गोलो बनाएर ठुलो सी बनाइदिनुहोस्। भयो।
टप लाइनदेखि बेस लाइनसम्मको सिधा धर्का तान्नुहोस्। भयो। ल, अब यसलाई घुमाएर गोलो फोका बनाएर तेर्सो तानिदिनुहोस्। भयो। ल, अब यसलाई सिधा माथि लानुहोस् अनि गोलो बनाएर बाहिरतिर लगिदिनुहोस्। डी भयो। माथि टप लाइनमा स्माइल फेस बनाइदिनुहोस् अनि मिडल लाइन भरिको सानो सी बनाइदिनुहोस् पहिला। भयो। अब फेरि तलबाट अर्को ठुलो सी बनाइदिनुहोस्। के भयो यो?
E
ए भयो। ल, अब बीको जस्तो फोका बनाएर तेर्सो तानिदिनुहोस् यहाँ। भयो। अब यसलाई छड्के धर्का तानिदिनुहोस् बेस लाइनसम्म अनि स्माइल फेस लगाइदिनुहोस् अनि बीसम्म काटिदिनुहोस्। एफ भयो। माथि टप लाइनमा स्माइल फेस बनाइदिनुहोस्। भयो। अब यहाँ पहिला ठुलो सी बनाइदिनुहोस्। सी भयो। ल, अब यसलाई मिडल लाइनसम्म सिधा माथि लगिदिनुहोस् अनि सिधा तल बटम लाइनसम्म तानेर स्माइल फेस लगाइदिनुहोस्। जी भयो। जी।
भयो
अब फेरि बीको जस्तो फोका बनाएर सिधा तल बेस लाइनसम्म तानिदिनुहोस्। तान्नुभयो। पछाडिबाट पनि अर्को सिधा धर्का तानेर स्माइल फेस बनाइदिनुहोस्। भयो सबैको। अब मिडल लाइनमा एउटा सानो फोका बनाएर बाहिरतिर लगिदिनुहोस्। एच भयो।
भयो।
ल, अब टप लाइनदेखि बेस लाइनसम्म सिधा धर्का तान्नुहोस्, अगाडि स्माइल फेस लगाइदिनुहोस्। भयो। माथि टप लाइनबाट छड्के धर्का तान्नुहोस् मिडल लाइनसम्म। अब सिधा काटिदिनुहोस्। आई भयो। सबैको आई भयो। अब फेरि टप लाइनदेखि बटम लाइनसम्म सिधा धर्का तान्नुहोस्। तान्नुभयो। अब यसलाई घुमाएर बेस लाइनमा काटिदिनुहोस्। भयो। अगाडि आएको जस्तै बनाइदिनुहोस् माथि चाहिँ जे भयो। जे सबैको भयो।
भयो।
अब फेरि बीको जस्तो फोका बनाएर सिधा तानिदिनुहोस् बेस लाइनसम्म। भयो। अब माथि मिडल लाइनदेखि टप लाइनतिर लगिदिनुहोस् एउटा धर्का अनि स्याड फेस लगाइदिनुहोस् अनि फेरि मिडल लाइनदेखि तलतिर बेस लाइनसम्म लगिदिनुहोस् अनि स्माइल फेस लगाइदिनुहोस्। के भयो। अब फेरि माथि टप लाइनमा स्माइल फेस बनाइदिनुहोस्। भयो। अब सिधा तल झारिदिनुहोस् बेस लाइनसम्म। हामीले डी अगाडि बनाइसक्यौँ है। ल, डी बनाए जस्तै यसलाई पनि फोका लगाएर एल बनाइदिनुहोस्। भयो। ल, अब स्माइल फेस बनाएर फेरि माथि टप लाइनमा लगिदिनुहोस्। भयो। ल, यसलाई सिधा तल झार्नुहोस् बेस लाइनसम्म। भयो। अब यसलाई सिधा माथि लानुहोस्। भयो। अब यसलाई सिधा तल झारेर फेरि स्माइल फेस दिनुहोस्। भयो सबैको एम।
भयो।
अब यसलाई चाहिँ यहाँ बिचमा काटेर बनाउँदा पनि भयो, यो नबनाउँदा पनि भयो। एम भयो। भयो। ल, अब फेरि पनि स्माइल फेस बनाएर माथि टप लाइनमा लगिदिनुहोस् एउटा धर्का। भयो। यसलाई सिधा तल झार्नुहोस् अनि यसलाई सिधा माथि लानुहोस् अनि थोरै घुमाएर बनाइदिनुहोस्। एन भयो। एन तपाईँले सारिसक्नुभयो? मेटौँ।
ओ भयो। अब बीको जस्तो फोका बनाएर फेरि सिधा तल तानिदिनुहोस्। भयो। ल, अब यसलाई माथि सानो फोका लगाएर पी बनाइदिनुहोस्। भयो पी। ल, फेरि पनि ओ बनाउनुहोस्। भयो ओ। एउटा बिचमा सानो लगाइदिनुहोस् क्यू। भयो। अब फेरि बीको जस्तो फोका बनाइदिनुहोस्। भयो।
भयो सर।
ल, यसलाई पी बनाउनुहोस् पहिला। भयो। अब यहाँ तल खुट्टा तानिदिनुहोस् आर। सबैको भयो आर।
भयो सर।
ल, अब फेरि पनि स्माइल फेस बनाएर माथि टप लाइनमा लगाइदिनुहोस्। भयो। अब यसलाई सानो फोका लगाइदिनुहोस्। भयो। अब यसलाई चाहिँ तलबाट चाहिँ ठुलो भुँडी बनाइदिनुहोस्। ठिक छ। अब यसलाई भित्रबाट घुमाउनुहोस् है। घुमाउँदा चाहिँ त्यो चाहिँ धेरै जस्तोले बाहिरबाट घुमाएको हुन्छ। यति बनायो अनि यहाँ चाहिँ यसो गरेर यसो गरेको हुन्छ। यो चाहिँ भित्रबाट घुम्नु पर्यो है। भयो यस।
भयो।
ल, फेरि यहाँ एफको जस्तो फोका बनाएर तेर्सो धर्का तानिदिनुहोस् अनि सिधा धर्का तानिदिनुहोस्। टी भयो टी।
भयो सर।
ल, अब बीको जस्तो फोका बनाएर सिधा धर्का तानिदिनुहोस्। मिडल लाइनसम्म स्माइल फेस बनाएर माथिसम्म लगिदिनुहोस्। भयो। यसलाई पछाडिबाट जोडिदिनुहोस्। यु भयो। सबैको भयो।
भयो सर।
बोल्नै छोड्यो त, निन्द्रा लाग्यो क्या सर गरेको। भयो।
भयो सर।
ल, अब फेरि पनि बीको जस्तो फोका बनाएर सिधा धर्का तान्नुहोस्। भयो। सिधा माथि लानुहोस् अनि भित्रबाट फोका बनाएर बाहिर फालिदिनुहोस्। भी भयो।
भयो सर।
अब फेरि पनि अर्को सिधा तान्नुहोस्, भी जस्तै बनाइदिनुहोस्। भयो।
भयो सर।
यसलाई सिधा माथि लानुहोस्, सिधा तल झार्नुहोस् अनि भीको जस्तै पछाडिको भाग चाहिँ फोका लाएर बाहिरतिर लगिदिनुहोस्। डब्लु भयो। ल, अब एक्स बनाउनुहोस्। एक्स चाहिँ स्मल जस्तै हुन्छ है, क्यापिटल भयो एक्स। ल, अब फेरि बीको जस्तै बनाइदिनुहोस्, फोका तानेर सिधा धर्का। भयो।
भयो सर।
मिडल लाइनसम्म माथि लगिदिनुहोस्। भयो।
भयो सर।
यसलाई सिधा तल बटम लाइनसम्म लगिदिनुहोस् अनि स्माइल फेस लगाइदिनुहोस्। वाइ भयो।
भयो सर।
अब टप लाइनमा एउटा माइनस धर्का तान्नुहोस्
गरेर
अनि बेस लाइनमा पनि एउटा माइनस धर्का तान्नुहोस्। तान्नुभयो?
तानेको छ।
सबैले तान्नुभयो?
हजुर सर।
ल, अब यसलाई सिधा जोडिदिनुहोस् अनि माथिबाट पनि लगाइदिनुहोस्, तलबाट पनि लगाइदिनुहोस् अनि बिचमा एउटा धर्का कोरिदिनुहोस्, जेड। भयो। ल, स्मल क्यापिटल दुइटै सक्यो हो।
मैले एक पेज गरेको।
लेख्नुहोस् है सबैले।
प्याटर्न लेखिसक्नुभयो? यो लाइनहरूको नामहरू त सबैलाई थाहा होला नि हैन? थाहा छ कि छैन? मैले अस्ति पनि भनेको थिएँ है, यो माथिल्लो लाइनलाई हामी टप लाइन भन्छौँ, तल्लो दोस्रो लाइनलाई हामी मिडल लाइन भन्छौँ र तेस्रो लाइनलाई हामी बेस लाइन भन्छौँ र लास्टको लाइनलाई हामी बटम लाइन भन्छौँ। सबैलाई आउँछ हैन? आउँछ सबैलाई? त्यसो भए अब मिडल तान्नुभयो, सबैले तान्नुभयो। अब यसलाई 1 बनाउनुहोस् पहिला। बनाउनु भयो? अब 10 क्लासको लागि त अब स्याड फेस र स्माइल फेस त बुझाइराख्नु पर्दैन होला है लेखेर, कि पर्छ? ल अब त्यसो भए तलबाट स्माइल फेस बनाइदिनुहोस् सानो, भयो? ल अब माथि टप लाइन र मिडल लाइनको बिचमा एउटा थोप्ला दिनुहोस्। के भयो?
आई।
आई। यो आईको थोप्ला दिँदा, माथि थोप्ला दिँदा चाहिँ यस्तो गोलो खालको चाहिँ बनाउन पाइँदैन है, अनि घोटेर यस्तो कालो बनाउन पाइँदैन। देखे पनि नदेख्यो भने एकचोटि थिचिदिनुहोस्। भयो? सबैको भयो?
भयो।
ल अब त्यसो फेरि अर्को पनि मिडल लाइनदेखि बेस लाइनसम्मको सिधा धर्का तान्नुहोस् अनि यसलाई पनि 1 बनाउनुहोस् पहिला। भयो?
भयो।
अब तल हामीले आईको स्माइल फेस बनाएको छौँ है, अब यसलाई स्माइल फेस बनाइदिनुहोस् यसको पनि, अनि माथि मिडल लाइनसम्म लगिदिनुहोस्।
हजुर।
भयो?
भयो।
ल अब यसलाई सिधा तल झारिदिनुहोस् अनि पछाडिबाट सानो स्माइल फेस लगाइदिनुहोस्। भयो? सबैको भयो?
भयो।
यो के भयो? यु भयो हो।
यू.
यो यु बनाउँदा तलको भाग चाहिँ स्माइल फेस हुनु पर्यो, तलको भाग चाहिँ फेरि यस्तो चुच्चो हुनु भएन, यहाँ तल चाहिँ चुच्चो हुनु भएन।
हजुर।
ठिक छ? बनाउन सकिन्छ? ल अब त्यसो फेरि अर्को पनि 1 बनाउनुहोस्। भयो 1।
भयो।
ल अब फेरि पनि यसलाई पनि स्माइल फेस बनाएर अगाडिको यु जस्तै बनाइदिनुहोस्। भयो? सबैको भयो? ल अब यसलाई सिधा तल बटम लाइनसम्म तानिदिनुहोस्।
भयो।
भयो?
भयो।
अनि स्माइल फेस लगाइदिनुहोस्। ठिक छ? सबैको भयो?
भयो।
ल अब बनाउन सकिन्छ? यो वाइ र यु बनाउँदा यहाँ तल चाहिँ ग्याप अनिवार्य आउनु पर्यो है। ग्याप सबैको आयो?
आयो।
ल ठिक छ। त्यसो भए अब माथि टप लाइनमा एउटा स्याड फेस बनाइदिनुहोस्। भयो?
भयो।
अब यसलाई सिधा तल बटम लाइनसम्म तानिदिनुहोस् अनि अगाडिपट्टि स्माइल फेस लगाइदिनुहोस्। भयो सबैको?
भयो।
अब एफको बिच मिडल लाइनमा काट्नुहोस्। ल मिडल लाइनमा काट्नुहोस्। यो काट्दा चाहिँ माथिको स्याड फेसभन्दा अगाडि जानु भएन अनि तल पनि स्माइल फेसभन्दा बाहिर निस्किनु भएन। भनेको मतलब बुझ्नुभयो कि भएन? यति बनाएर यस्तो वारपारको बनाउनु भएन। ठिक छ? ल बनाउन सकिन्छ?
सकिन्छ।
अब त्यसो भए फेरि माथि टप लाइनबाट ए मिडल लाइनबाट बटम लाइनसम्म सिधा धर्का तान्नुहोस्। तान्नुभयो? ल अब यसलाई फेरि स्माइल फेस लगाइदिनुहोस् अगाडिपट्टि अनि माथि 1 बनाइदिनुहोस्।
तान्यो।
भयो?
भयो।
अब हामीले आईको टिका जहाँ दिएको छौँ यसको पनि त्यही नै टिका दिनुहोस्। भयो?
भयो।
सबैको भयो? हुँदैछ नि? ल अब त्यसो भए माथि टप लाइनमा एउटा छड्के धर्का तान्नुहोस्। तान्नुभयो?
तान्यो।
ल अब यसलाई सिधा बटम लाइनसम्म तानिदिनुहोस् तलसम्म अनि पछाडिबाट किक दिनुहोस् चुच्चो खालको ठाडो। सबैभन्दा धेरै बिगार्ने अक्षर चाहिँ यो छ, यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् ल। यति माथि टप लाइनबाट छड्के तान्नु भएको छ हो, अब यसलाई तल बेस लाइनसम्म सिधा तान्नुहोस् भन्दा चाहिँ यसरी सिधा तान्नु हुँदैन, किनभने यहाँ माथि चुच्चो आयो, भाँचियो हो।
हजुर।
अब यसलाई माथि छड्के तान्नुहोस् अनि यसलाई चाहिँ थोरै मोड्नुहोस् अनि किक दिनुहोस् एल। भयो? सबैको भयो? अब मिडल लाइन र आई र जेको टिका हामीले कहाँ दिएको छौँ? टप लाइन र मिडल लाइनको बिचमा हो।
हो।
ल अब त्यो बिचबाट सिधा बेस लाइनसम्म तानिदिनुहोस् अनि एलको जस्तो पछाडि किक दिनुहोस्। भयो? अब यहाँ सानो मिडल लाइनमा काटिदिनुहोस् टी। यो टीले माथिको यो टप लाइन कहिले पनि छुँदैन है, यसरी कहिले पनि छुँदैन। ठिक छ? ल भयो सबैको?
अब फेरि अर्को वान बनाउनुहोस्। भयो, अर्को वान बनाउनु भयो। अब यसलाई बिचसम्म माथि लानुहोस्। भयो। अब यहाँबाट थोरै अगाडिपट्टि मोडिदिनुहोस्। भी, यो भीको पनि त्यस्तै हो, यहाँ तलबाट लगेर माथिबाट भाँचिनु भएन। यो माथि लाँदाखेरि यस्तो भाँचिनु भएन है। यो सिधा तल लानुहोस् अनि माथि लगाएर थोरै मोडिदिनुहोस्। भी भयो सबैको। ल, अब फेरि अर्को पनि वान बनाउनुहोस्। भयो। अब फेरि यसलाई सिधा माथि लगिदिनुहोस्। भयो। अब यसलाई सिधा तल झार्नुहोस्। पछाडिको भीको पछाडिको भाग सबैलाई बनाउन आइसक्यो है, आइसक्यो होइन? अब त्यसो पछाडिको भीको पछाडिको भाग लगाइदिनुहोस् डब्लु। भयो। ल, अब अर्को पेज पल्टाउनुहोस्। अब यसमा केही छ? कसैलाई यसमा केही छ? क्लास अगाडि बढाउँ। स्याड फेस बनाउनुहोस्। भयो। त्यही सिधा बेस लाइनमा स्माइल फेस बनाइदिनुहोस्। भयो। अब यसलाई पछाडिको भागसँग जोडिदिनुहोस्। के भयो? सी। सबैको भयो?
भयो।
ल, बनाउन सकिन्छ होइन? अब त्यसो फेरि अर्को पनि सी बनाइ, माथिबाट स्याड फेस बनाउनुहोस् अनि तलबाट स्माइल फेस बनाइदिनुहोस्। भयो।
भयो।
ल, अब यसलाई फेरि अगाडिबाट जोडिदिनुहोस्। के भयो? सी। सी भयो।
भयो।
अहिलेसम्म यी कसरी लेख्दै हुनुहुन्छ? यसरी घुमाउँदै हुनुहुन्छ होला हो?
छैन।
हो? छैन?
छैन।
ल, अब हाम्रो सी कति भएको छ? यतिको भएको छ हो।
भएको
अब यसलाई यहाँ यसरी ल्याउन पाइँदैन है, यो चाहिँ प्रिन्टमा मात्रै हुन्छ, ठिक छ? हामी मोनोकर्सिभ सिक्दैछौँ, हुन्छ? त्यसो भए अब यसलाई छड्कै ल्याउनुहोस्, बिचमा पर्ने गरेर, बिचमा पर्ने गरेर ल्याउनुहोस्। ई भयो।
भयो।
ल, अब त्यसो भए फेरि अर्को पनि स्याड फेस बनाउनुहोस् अनि तलबाट स्माइल फेस बनाउनुहोस्। भयो सबैको?
भयो।
यसलाई पनि सी बनाइदिनुहोस् अगाडिबाट अनि पछाडिबाट पनि जोडेर फेरि अर्को पनि जोडिदिनुहोस्। ओ भयो। ओ सबैको भयो?
भयो। भयो।
ल, ठिक छ। अब फेरि अर्को पनि स्याड फेस बनाउनुहोस्। भयो स्याड फेस सबैको भयो? ल, अब त्यसो भए अब स्याड फेसको माथि स्याड फेसको अघिल्लो भाग र स्माइल फेसको पछिल्लो भागसँग मिलाइदिनुहोस्। यस भयो। यस सबैको भयो।
भयो। भयो।
अब बनाउन सकिन्छ? ल, मिडल लाइनदेखि बेस लाइनसम्मको एउटा सिधा धर्का तान्नुहोस्। तान्नुभयो। ल, अब बिचभन्दा थोरै माथितिर एउटा धर्का मिडल लाइनतिर लगिदिनुहोस्। जहाँबाट माथि लानु भएको छ त्यहीँबाट फेरि तलतिर लगिदिनुहोस् अर्को धर्का। लानुभयो?
भयो।
सबैले भयो? अब माथिबाट स्याड फेस लगाइदिनुहोस् अनि बिचसम्म लगिदिनुहोस्, छड्के तलसम्म लगिदिनुहोस् अनि तलबाट फेरि स्माइल फेस लगाएर जोडिदिनुहोस् यसलाई।
भयो।
भयो। ल, अब यसलाई फेरि पछाडिबाट स्माइल फेस लगाइदिनुहोस्। के भयो? ए। यो ए बनाउँदा सबैको तल र माथि ग्याप आयो, यो माथि ग्याप आउनुपर्छ है।
आएन।
अनि यस्तो खालको ए होला नि, यति माथिसम्म लगिदिएको छु हो, यतिसम्म भएको छ। माथिबाट केले जोड्नुहोस् भनेको छु? स्याड फेसले हो, तलबाट स्माइल फेसले। अनि कतिले चाहिँ धेरै जस्तोले चाहिँ सिधा जोडिदिनुहुन्छ, यसरी जोड्न पाइँदैन है। यो ए भयो त, यहाँ माथि चुच्चो आउनु भएन, ठिक छ। अर्को पनि फेरि मिडल लाइनदेखि बेस लाइनसम्मको सिधा धर्का तान्नुहोस् अनि अगाडिकै जसरी एउटा धर्का माथि लानुहोस्, एउटा धर्का तलतिर लानुहोस्। भयो? ल अब यसलाई पनि ए बनाइदिनुहोस्, माथिबाट स्याड फेसले जोड्नुहोस्, तलबाट स्माइल फेसले जोड्नुहोस्। भयो? ल अब यसलाई पनि पुच्छर लगाइदिनुहोस् पछाडिबाट स्माइल फेस लगाएर। के भयो यो? ए नै भयो हो। अब माथि टप लाइनबाट सिधा धर्काले जोडिदिनुहोस्। के भयो यो?
डी।
डी। सबैको भयो? हुँदैछ नि। ल अब फेरि अर्को पनि मिडल लाइनदेखि बेस लाइनसम्मको अर्को धर्का तान्नुहोस् अनि यसलाई पनि ए नै बनाउनुहोस्। अगाडि बनाएको जसरी नै यसलाई पनि ए बनाउनुहोस्। भयो? सबैको भयो?
भयो।
ल अब यसलाई सिधा बटम लाइनसम्म तानिदिनुहोस्। भयो? ल अब अगाडिपट्टि यसलाई स्माइल फेस लगाइदिनुहोस्। जी। भयो? सबैको भयो? ल अर्को पनि फेरि ए बनाउनुहोस्। भयो ए? सबैको भयो?
भयो सर।
ल अब त्यसो यसलाई पनि फेरि बटम लाइनसम्म सिधा धर्का तान्नुहोस्। हामीले एल र टी को पछाडि किक दिएको थियौँ हो, सबैले दिएको थियो नि हो।
हजुर।
अब जसरी एल र टी को पछाडि दिनु भएको छ किक, त्यसकै यसलाई पनि किक दिनुहोस्, क्यू। भयो? सबैको भयो?
भयो।
ल अब बनाउन सकिन्छ, केही गाह्रो छ यसमा?
छैन सर।
यसो मेटौँ। यसमा सिकिसक्यौँ है, सिक्यौँ कि सिकेनौँ?
हजुर। सिक्यौँ।
त्यसो भए यसलाई पहिला 1 बनाउनुहोस्। भयो 1। अब यो बिचभन्दा थोरै माथितिरबाट माथि मिडल लाइनतिर लगिदिनुहोस्। यो धर्का चाहिँ धेरै परसम्म नफार्नुहोस् ल, यहाँबाट फेरि कसैले चाहिँ यति पर लान्छ, यसलाई चाहिँ जति सक्दो माथि नजिकै लगिदिनुहोस्। भयो? सबैको भयो? ल अब यसलाई स्याड फेस लगाइदिनुहोस्। आर भयो? आर सबैको भयो?
भयो।
ल फेरि अर्को पनि 1 बनाउनुहोस्। भयो?
भयो सर।
ल अब फेरि आर बनाइदिनुहोस् अर्कोलाई पहिला। भयो आर?
भयो।
सबैको भयो? ल अब सिधा बेस लाइनसम्म लगिदिनुहोस् अनि पछाडि किक दिनुहोस्, एन। भयो? यो माथि एनको यो आर बनाएको ठाउँमा यति भएको छ हो, यसलाई चाहिँ यहाँ थोरै घुमेको हुनु पर्यो है। यो चाहिँ चुच्चो होला नि, यस्तो होला, यो माथि चुच्चो आउनु भएन है। भयो? ल अब अर्को पनि 1 बनाउनुहोस् पहिला।
भयो सर।
भयो?
भयो।
ल अब यसलाई आर बनाउनुहोस्। भयो आर?
भयो सर।
ल अब यसलाई सिधा तल बेस लाइनसम्म लगिदिनुहोस्। लानुभयो?
भयो।
ल अब हामीले अगाडि आर जहाँबाट बनाएको छौँ पछाडि पनि त्यहीँबाट आर बनाइदिनुहोस्। भयो?
भयो सर।
सबैको भयो? ल अब यसलाई सिधा तल बेस लाइनमा लगिदिनुहोस् अनि पछाडि किक दिनुहोस्। यो एम बनाउँदा यो वल्लो एन र पल्लो एन चाहिँ बराबरीको हुनु पर्यो है, बुझ्नुभयो? अब एउटा एन चाहिँ यत्रो छ अनि अर्को चाहिँ आर फेरि यत्रो भयो भने यो चाहिँ राम्रो हुँदैन है। हुन्छ? बनाउन सकिन्छ? एल बनाउन सबैलाई आउँछ है। अब ल एल बनाउनुहोस्, त्यसो भए माथि छड्के तानेर एल बनाउनुहोस् पहिला।
आउँछ सर।
भयो? ल आर बनाउनुहोस् अब यसलाई। भयो? सबैको भयो?
भयो सर।
ल अब यसलाई सिधा बेस लाइनसम्म लगिदिनुहोस् अनि पछाडि खुट्टा तानिदिनुहोस्, किक। भयो?
भयो सर।
ल फेरि अर्को पनि एल बनाउनुहोस्। बनाउनु भयो सबैले? ल अब फेरि पनि आर बनाइदिनुहोस् यसलाई पनि। भयो?
भयो।
सबैको भयो आर?
भयो सर।
ल अब यसलाई छड्के लिएर यसको टुप्पीमा लाएर जोडिदिनुहोस्, बी। यो बी बनाउँदा चाहिँ यहीँ बनाएँ ल। अब यति भएको छ हो हाम्रो। अब यसमा चाहिँ यहाँ सिधै तल झारेर यसरी ल्याउन चाहिँ पाइँदैन है, हुन्छ? यो यस्तो बनाउन चाहिँ पाइँदैन, ठिक छ? ल भयो सबैको। अब एउटा मिडल लाइनदेखि बेस बटम लाइनसम्म सिधा धर्का तान्नुहोस्, तान्नु भयो। अब यसलाई 1 बनाइदिनुहोस् पहिला, भयो। आर बनाएको ठाउँमा अगाडिको आर बनाएको ठाउँमा फेरि पनि आर बनाउनुहोस्। अब हामीले बीको जसरी तानेको छौँ त्यसरी नै यसको पनि तानिदिनुहोस्। पी, यो पीमा चाहिँ धेरैले धेरै समस्या गरेछ है। यो पीमा पी सबैको यति भएको छ हो। ल यो पीमा धेरैले यता पछाडिबाट यस्तो लगाएको छ हो, यो यस्तो लगाउन पाइँदैन है। अनि यो माथिको चाहिँ लाउँदैन, माथि लाउनु पर्ने ठाउँमा चाहिँ लाउँदैन, अनि नलाउनु पर्ने ठाउँमा चाहिँ तल बङ्ग्याएर उसै उसै बनाइराखेको हुन्छ यो तल चाहिँ है। यो तल चाहिँ लाउन पाइँदैन, ठिक छ? यहाँ माथि 1 बनाउने। ल बनाउन सकिन्छ अब, केही गाह्रो छ?
छैन।
यसो भए अर्को नहोस्, पहिला बनाउनु भयो एल। ल अब यो बिचबाट एउटा मिडल लाइनमा लगिदिनुहोस् धर्का, जहाँबाट माथि लानु भएको छ त्यहीँबाट फेरि तलतिर लानुहोस् अनि सानो स्माइल फेस लगाइदिनुहोस्। के यो के लेख्दा चाहिँ अब यो यति छुट्याउनु भएको छ हो। अब धेरैको बानी चाहिँ यहाँ यसरी हाँगा उ गर्ने बानी छ, यस्तो चाहिँ गर्न पाइँदैन है, हुन्छ? भयो के?
भयो।
ल अब एउटा मिडल लाइनदेखि बेस लाइनसम्मको एउटा छड्के धर्का तान्नुहोस्, भयो। अब अर्को पनि छड्के धर्का तानिदिनुहोस्, भयो। एउटा माथिबाट स्याड फेस लगाइदिनुहोस्, तलबाट स्माइल फेस लगाइदिनुहोस्। यो एक्स बनाउँदाखेरि यो चारैपट्टिको बराबरी हुनु पर्यो है। यो कतिको यस्तो खालको एक्स हुन्छ, कतिको यो खालको एक्स हुन्छ, यस्तो चाहिँ हुनु भएन, ठिक छ? बनाउन सकिन्छ। ल अब मिडल लाइनमा एउटा माइनस धर्का तान्नुहोस् अनि बेस लाइनमा पनि माइनस धर्का तानिदिनुहोस्, भयो? सबैको भयो। अब यसलाई सिधा तल तानिदिनुहोस् अनि अगाडिपट्टि एउटा खुट्टा झुन्डाइदिनुहोस्, पछाडिबाट एउटा खुट्टा लगाइदिनुहोस्, जेड भयो।
हजुर।
सकिन्छ बनाउन अब।
सकिन्छ।
ल अब इङ्ग्लिस यति नै हो है।
सकियो।